नेपालमा रोजगार सेवा अहिले एउटा बहसको विषय बनेको छ। विभिन्न अन्तर्राष्ट्रिय देशहरूले जसले रोजगार सेवामा अहम लगानी गरिरहेको छ, महत्त्वपूर्ण लगानी गरिराखेको छ, ती देशहरूको आर्थिक वृद्धि र विकासमा सँगसँगै आन्तरिक रोजगारी सिर्जनामा र स्किल डेभलपमेन्टमा, खास गरी यो अन the जब ट्रेनिङको कन्टेक्स्टमा एकदम एडभान्सियल रूपमा अगाडि बढ्दै गरेको अवस्था छ। त्यस्तै त्यो रोजगार सेवालाई नेपालमा कसरी स्ट्रेन्थेन गर्न सकिन्छ र रोजगार सेवा केन्द्रलाई अझ बढी, अहिले हामी जस्ट यो न्यूनतम क्यास फर वर्कको हिसाबले अगाडि बढिराखेको अवस्थामा जति हामी बेरोजगार व्यक्तिहरूसँग लिङ्केज हुनुपर्ने हो, पहुँच काम गर्नुपर्ने हो, त्यो हिसाबको पहुँच काम गर्न पनि सकिरहेको अवस्था छैन। एउटा सोसल प्रोटेक्सनमै हामीले सीमित भएको अवस्था छ। अब यसलाई ब्रोडर रूपमा हेर्नलाई हामीले रोजगार सेवा र रोजगार सेवा केन्द्रलाई कसरी अगाडि बढाउन सकिन्छ, हजुरको अन्तर्राष्ट्रिय अनुभव, हजुरको व्यक्तिगत अनुभव र विश्वमा भएका प्र्याक्टिसहरूलाई हामीले कसरी नेपालमा पनि लागू गर्न सकिन्छ, त्यो विषयमा हजुरको प्रस्तुतिकरणको अपेक्षा गरेका छौँ म्याम।